Hello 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 hello, good morning साथीहरू, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। फेरि यो नयाँ बिहानीसँगै नयाँ जोस, जागर, ऊर्जा र अहिलेसम्म हामी चाहिँ सास फेरिरहेकै कारणले बाँचेकै छौँ। खुसीका साथ फेरि हामी नयाँ दिनको सुरुवातीमा छौँ यही तातोपानीमा। अब यहाँनिर एक लेभल चाहिँ, एक लट चाहिँ यहाँ पुरुषको हुन्छ भने त्यहाँ डुब्ने चरण 6 देखि 8 हो या 6 देखि 9 हो, त्यति बेलासम्म छ। र एकछिनमा फेरि 9 हो कि अर्को लटमा चाहिँ लेडिज ग्रुपहरू चाहिँ जाने चाहिँ यहाँको सिस्टम रहेछ, लट बाई लट। अहिले हामी त्यहाँ डुब्नको लागि जाँदैछौँ। हामी पनि त्यहाँ गएर त्यहाँ आएका, त्यहाँ डुब्दै गरेका व्यक्तिहरूसँग पनि हामी पर्सनल्ली कुराकानी गरेर एक्सपिरियन्सको बारेमा चाहिँ तपाईँहरूलाई हामी देखाउने प्रयत्न गर्नेछौँ। अब स्टे ट्युन, हेर्दै गर्नुहोस् अनि मिस्टर किनमाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् है त। Stay tune. Vikram Samvat 2042 देखि म्याग्दीको बेनी नगरपालिका-4 स्थित सिंगा तातोपानी कुण्ड प्राकृतिक चिकित्सालयका रूपमा स्थापित छ। यहाँको तातोपानी कुण्डमा डुबेर बिरामी निको हुने भएपछि प्राकृतिक चिकित्सालयका रूपमा विकास तथा प्रवर्धन भइरहेको छ। यस कुण्डको तातोपानीमा विरेनुनको सुगन्ध र पिउन सकिने चिकित्सकबाट नै प्रमाणित गरी यस तातोपानी कुण्डमा प्राकृतिक उपचारका लागि आउने सेवाग्राही बढ्दै गएका छन्। प्राकृतिक चिकित्सालयका रूपमा ख्याति कमाउँदै आएको यस तातोपानी कुण्डको पानीमा नुहाउँदा वा डुब्दा सबै खाले रोग निको हुने गरेको छ। ल हामी त्यहाँ गएर आउँछौँ है। ल साथीहरू, अब चाहिँ हामी तातोपानी कुण्डतिर लागेको अवस्था। यहाँनिर चाहिँ देखिन्छ मान्छेहरूको भिडभाड चाहिँ प्राकृतिक तातोपानी कुण्ड प्रवेशद्वार गेट नम्बर 1 बाट प्रवेश गरेको अवस्था। ए सबैजनाको यहाँतिर प्राकृतिक तातो पानीमा डुब्न, नुहाउन अनि त्यसपछि विविध रोगहरू समेतलाई सन्चो हुने विश्वासका साथ यहाँनिर चाहिँ देखिन्छ मान्छेहरू। कतिजना डुबेर नै फर्किरहनु भएको छ आमाहरू चाहिँ। तातोपानी कुण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँनिर यो टिकट काउन्टर रहेछ जानकारीका लागि भनेर। तातोपानी कुण्डमा मुख्यतः बिहान 6 बजेदेखि बेलुकी 4 बजेसम्म खुल्ला रहनेछ। बाहिरी कुण्ड सञ्चालन भएको अवस्थामा 6 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्ला रहनेछ। विविध कुराहरू यहाँ लेखिएको छ। अनि तपाईँहरू हेर्नुहोला, आमाहरू आमा अनि लाइन लाइन छ, लाइन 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 डुब्नेहरूको टाँटी छ, टाँटी गजब छ, एकदम लामो लाइन छ। लाइनमा चाहिँ टक्क लाएर बसेर यहाँ चाहिँ डुब्ने नुहाउने चलनहरू यस्तो छ। तलतिर चाहिँ हामी हिजो बेलुका नुहाएका थियौँ। तलतिर पनि एकदमै मूलको पानी नै आउँदो रहेछ तातो। र यतातिर हेर्दाखेरि यो चाहिँ देखिन्छ वातावरण। यो लाइन यहाँ चाहिँ नुहाउने मात्रै होला जस्तो छ। हामीले हिजो नुहाएको त्यहाँनिर हो। सबजनाको लाइन छ यहाँनिर है, यहाँदेखि त्यहाँसम्म पालोको लागि। म्याग्दीको सदरमुकाम बेनी बजारदेखि 9 किलोमिटर पश्चिममा पर्ने तातोपानी कुण्ड प्राकृतिक चिकित्सालयका रूपमा देश विदेशमा समेत चर्चित छ। यहाँ एक हप्तादेखि 12 दिनसम्म डुबेपछि विभिन्न रोग निको हुने विश्वास छ। चर्मरोग, चोटपटक, ग्यास्ट्राइटिक, गानोगोलादेखि प्यारालाइसिस जस्ता रोग निको हुने हुनाले देशका विभिन्न नाम चलेका अस्पतालमा उपचार गराएर निको नभएका बिरामी समेत पछिल्लो समय तातोपानीमा आउन थालेका छन्। यो तातोपानीमा नुहाउनु उपयुक्त भए नभएको भनी चिकित्सकद्वारा नै प्रयोगशालामा लगेर American Public Health Society Standard Methods for the Examination for Water and Waste Water, World Health Organization's Guideline Value 2006, National Drinking Water Quality Standard 2062 Nepal र विभिन्न चिकित्सकद्वारा नै प्रमाणित गरिएको छ। मानिसलाई आवश्यक पर्ने पौष्टिक तथा औषधीय पदार्थ यहाँको तातो पानीमा मिश्रण रहेको चिकित्सकले प्रमाणित गरेका छन्। गुड मर्निङ, नमस्कार हजुर। सन्चै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ? तातोपानी कुण्डमा हामी चाहिँ पहिलोचोटि, म चाहिँ पहिलोचोटि हो, साथीहरू चाहिँ आउनु भएको रहेछ। चाहिँ यो कस्तो खालको कुण्ड हो र उता पछाडि कुन चाहिँ थोरै जानकारी गराइदिनुहुन्छ भने हजुरको नामसँग त भनिदिनुहोस् है प्लिज।
मेरो नाम रणबहादुर थापा, म यहाँको कर्मचारी।
हजुर
यो बाहिरको कुण्ड भनेको मिनी कुण्ड भनेको तपाईँको पालो नकुर्ने, तपाईँ जस्तो घुम्न आएको टोलीहरू जस्तो अब त्यो ठुलो कुण्डमा पालो सिस्टममा जानुपर्छ, यसमा पालो नकुर्ने।
हजुर हजुर।
तपाईँ जतिखेर आए पनि महिला पुरुष जसले पनि हजुर डुब्नु, हजुर टिकट ल्याउने।
ऱ्यान्डमली आएर यहाँ चाहिँ डुब्नु भयो, टिकट लिने?
अनि
टिकट कतिको पर्छ सर?
2 घन्टाको 100 रुपियाँ लाग्छ।
ए।
बेलुका 4 बजे आउनुभयो, 4 बजीदेखि 9 बजीसम्मलाई फेरि 200 लाग्यो।
प्राकृतिक चिकित्सालयको रूपमा ख्याति कमाउँदै आएको सिंगा तातोपानी कुण्डमा डुब्न आउने बिरामी तथा सेवाग्राहीबाट शुल्क लिने गरिन्छ। प्रवेश शुल्क बापत लिएको रकम तातोपानी कुण्ड व्यवस्थापन समितिले शिक्षा र पूर्वाधार निर्माणमा लगानी गर्दै सरस्वती माध्यमिक विद्यालयका 6 शिक्षकलाई पारिश्रमिक उपलब्ध गराइरहेको छ। भनेको यो कुण्ड र त्यो कुण्ड उही हो, पानीहरू सेम हो, एउटै हो।
पानी सेम एउटै हो। एउटा के फरक छ भने तपाईँको यहाँ तल मूलदेखि हाम्रो यहाँ पाइपमा ल्याएको छ मोटर चलाएर, त्यति पानी फरक छ, नभए पानी सेम।
हजुर हजुर हजुर। ए, यहाँदेखि यहाँसम्म पाइपमा आएको छ।
हजुर
हुन्छ हुन्छ, गराउनु छिटो आउनु है। अनि बाँकी सेम हो है।
पानी सेम हो। हजुर हजुर
अनि यहाँनिर अहिले चाहिँ खुब भिडभाड देखिन्छ, धेरै त महिलाकै सङ्ख्या देखेँ मैले, जेन्ट्सहरू सकिएर होला पालो सायद।
हजुर हजुर अहिले हजुर अब जेन्ट्सको 6 बजीदेखि 8 बजीसम्म जेन्ट्सको छ।
अनि कस्तो छ पब्लिक फ्लो? पहिला पहिलाको भन्दा बढेको अवस्था देख्नुहुन्छ कि उस्तै उस्तै छ?
अहिले त पहिलाको भन्दा त धेरै धेरै बढेछ नि, धेरै बढेछ नि।
धेरै बढेछ है।
अहिले महिलाको 2 ग्रुप छ, पुरुषको 1 ग्रुप छ, 3 ग्रुप छ।
ओहो।
पहिला अब समय पनि कम थियो, बिहान 6 बजीदेखि 4 बजीसम्म मात्र थियो। अहिले बिहान 3 ग्रुप भएको कारणले मान्छे बढेको कारणले अहिले तपाईँको बेलुकाको समय 5:30 बनाएको छ।
हजुर
बिहान 6 बजीदेखि 5:30सम्म पालो सिस्टममा, महिला पुरुषको पालो सिस्टममा जानुपर्छ।
हजुर हजुर
अहिले अब त ठ्याक्कै उपल्लो बजारको महिला जान्छ 8 बजीदेखि 10 बजीसम्म।
हजुर।
अनि 10 बजे फेरि यो तल्लो बजार बस्ने महिलाहरू आउनुहुन्छ 12 बजीसम्म।
ए
अनि 12 बजेबाट फेरि 2 बजीसम्म फेरि यो पुरुष जान्छ।
हजुर
अनि 2 बजेबाट 4 बजीसम्म यो महिला जान्छन् उपल्लो बजारको।
हजुर।
4 बजीदेखि 5:30 बजी तल्लो बजारको महिलाहरू आउनुहुन्छ।
ए, बजार बजार अनुसार छ त्यहाँ।
हजुर हजुर। अनि अहिले त्यहीले आज बन्द हुन्छ। भोलि बिहान फेरि तपाईँहरूको तल्लो बजारको महिलाको 6 बजीदेखि 8 बजीसम्म छ, पुरुषको 8 बजी 10 बजीसम्म, उपल्लो बजारको भोलि 10 बजी पर्छ। त्यस्तो पालो सिस्टममा।
पालो सिस्टममा त बजार अनुसार नै पालो सिस्टम छ है।
हजुर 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 हजुर।
तपाईँहरू यो बजार पनि तपाईँहरू आएर यहीँको यो तातोपानी कुण्ड व्यवस्थापन समितिले नै बजारको व्यवस्था गरेको छ कि कस्तो हुन्छ नि?
होइन होइन, त्यो बजार व्यवस्था गरेको यो होटलको छुट्टै छ। हजुर हाम्रो कुण्ड व्यवस्था समिति छुट्टै हो।
छुट्टै छ। ए, जो पनि यहाँ तातोपानी कुण्डको लागि डुब्न आउँछन् तिनीहरू आफ्नो आफ्नो तरिकाले होटलमा बस्छन् आफै म्यानेज गरेर।
हजुर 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 हजुर। अब होटलमा बनाएर होटलमा खाने कि आफै जस्तो फ्यामिली मिलेर आउनुहुन्छ नि, मिलेर कोठा लिएर आफैले पकाएर खानु पनि मिल्छ।
हजुर। ए, ग्यास चुल्हाहरू दिने, भाँडा दिने, आफै पकाएर खाने, त्यस्तो पनि हुन्छ।
हजुर ग्यास चुल्हा दिन्छ। हजुर आफै पकाएर खाने।
हुन्छ हजुर, धन्यवाद, तपाईँले मिठो जानकारी दिनुभयो।
हस् त,
हामी पनि यो तातो पानीलाई थोरै कहीँसम्म पुऱ्याउन सकिन्छ कि भनेर रेकर्ड गरेको है हजुर, दुःख नमान्नु होला।
हस् हस्।
यहाँनिर चाहिँ हामी अब यो टिकट काउन्टरमा थोरै कुराकानी गऱ्यौँ। कुराकानी गरेसँगै अब साथीहरू आउनुभयो भने हामी टक्क लाएर फेरि हामी पनि डुब्ने प्रयास गर्नेछौँ है, डुब्नेछौँ हामी पनि। अब हामी चाहिँ यहाँनिर हामी दुईजना, चारजना साथीहरूमध्ये दुईजना मात्रै डुब्ने भयौँ। दुईवटा टिकट दिनुभयो उहाँले। टिकटमा चाहिँ हेरौँ न एकचोटि, तातोपानी कुण्ड व्यवस्थापन समितिको टिकट हुन्छ। यहाँ चाहिँ ऱ्यान्डमली पालो नकुर्ने, अनि त्यसपछि गएर जो आएर जति बेला डुब्न नि मिल्ने भएपछि यो चाहिँ पोन्डमा पोखरीमा हामी जाँदै गरेको अवस्था। ल हिँड्नुहोस् त, समाउनु ल। ल गएको अवस्था हामी चाहिँ। ल साथीहरू, हाम्रो गेटअप चाहिँ यो तरिकाले भयो यसरी।
अनि यो चाहिँ कपडाहरू त्यहाँ लकरमा लगेर राख्नुपर्छ। यो चाहिँ चेन्जिङ रुम हो, चेन्जिङ रुम। ल अब हामी चाहिँ डुब्छौँ होइन त बाबु? ल हिँड, ल छ खाली यहीँ राख्छु है। ल राखिसक्यौँ, राखेसँगै हामी चाहिँ ल जाउँ जाउँ जाउँ। ल ल ल चलो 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 चलो। तातो छ बाबु? तातो छ? तातो छैन? तातो छ।
हल्ला हल्ला नगर है।
ल नमस्ते बुवा, कति कति गइरहेछ? नमस्ते हजुर। आऊ तल आऊ तल।
त्यो बस्दैन।
प्रेम। नमस्ते। ल साथीहरू, तपाईँहरू यति बेला यो तातोपानी कुण्डको ऱ्यान्डमली लाइन नबसिकन बस्ने त्यो तातोपानी कुण्डमा छौँ हामीहरू।
पानी
धेरैजना दाजुभाइ आमाबाहरू यहाँ चाहिँ डुबिरहनु भएको छ।
फालाफाल छ क्या पानी?
यहाँ चाहिँ धेरै खाले त धेरैचोटि आइरहनु भयो होला, सधैँ आउनुहुन्छ होला। हामी यहाँ चाहिँ एकछिनमा कुराकानी गर्ने चाहिँ कुराकानी गरौँला।
म्याग्दी खोलाको होइन, माथि आउँछ तलबाट।
अहिलेलाई चाहिँ यस्तै है त, मजा आएको छ, त्यो तातो छ।
म्याग्दी खोलाको होइन, माथिबाट आउँछ पानी त त्यहाँ भइरहन्छ नि, त्यो पिपलमा मिल पनि छ होइन।
Thank you हजुर।
आउनुहोस् कि अलि नजिक आउनुहोस्।
ल यहाँनिर चाहिँ आनन्द छ। ल म बुवाहरूसँग गफसफ गरौँ न होइन त। नमस्कार बुवा, नमस्कार।
नमस्कार।
तपाईँ चाहिँ फर्स्ट टाइम त पक्कै होइन होला, पहिलोचोटि त?
म त पहिलोचोटि हो।
कहाँदेखि आउनु हजुर?
मेरो बसाइ चाहिँ सोलुखुम्बु हो, अनि म काठमाडौँ आएँ।
हजुर काठमाडौँदेखि आउनुभयो। कति समय भयो यहाँ डुब्न लाग्यो हजुर?
म एक हप्ता भनेर आएको हो।
एक हप्ता भयो। एक हप्ता भइसक्यो आज?
आज 5 दिन भयो।
5 दिन भयो। जे होस् सोचे जस्तै तपाईँलाई फलदायी भएको छ होला होइन?
छ, एकदम राम्रो छ। कतिपयले यहाँ राम्रो हुन्छ भनेर चाहिँ सुनेरै आएको हो।
हजुर। हजुर चाहिँ नमस्कार हजुर।
नमस्कार।
हजुर चाहिँ नाम र कहाँबाट आउनुभयो भनिदिनु हजुर।
म भरतपुर, मेरो नाम गोपाल सापकोटा, म भरतपुरदेखि आएको।
हजुर। ए कति दिन भयो हजुर आएको?
मेरो यहाँको बसाइ 4 दिन भयो आज।
4 दिन भइसक्यो। कति दिन बस्नुहुन्छ अब?
अब 1-2 दिन अझै।
फर्स्ट टाइम कि?
फर्स्ट टाइम हो।
First time. तपाईँलाई पनि कस्तो छ यहाँको जुन चाहिँ?
राम्रै होला भन्ने लाग्यो, अरू त अहिले त बसियो, पछि कस्तो हुन्छ दुखाइ।
हजुर। ए ल गजब, धन्यवाद हजुर, गफ गर्दै गरौँ होला।
हस्, धन्यवाद। Thank you.
ल साथीहरू, हामी चाहिँ यति बेला यो ऱ्यान्डमली डुब्ने कुण्डमा 1.5 घन्टा जस्तो डुबिसक्यौँ। अब भने हामी यतातिर पानी नआएको कारणले उतातिर गएर नुहाउनुपर्छ। टावेल लिएर जाने हो कि यतै आउने हो? टावेल लिएर जाने हो।
होइन, टावेल त टावेल अहिले हल्का साबुनमा।
ल लकरबाट साबुन अनि त्यसपछि गएर स्याम्पू लिएर हामी चाहिँ नुहाउनतिर लाग्नुपर्छ है। ए चप्पल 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 चप्पल। ल टक्क लगाएर हामी चाहिँ नुहाइ पनि सक्यौँ है। ल साथीहरू, तातो पानी नुहाएपछि तपाईँहरूले हल्का ह्यान्डसमनेस देख्नुभयो होला होइन त? मस्त ह्यान्डसम देख्नुभयो होला। अन्त त हामी सबै फाइनल्ली कपडा सपडा लगाइसक्यौँ। सबैजना तयारी गर्दैछन् भने हामी गइसक्यौँ। ए स्टे ट्युन है, स्टे ट्युन। अहिले चाहिँ पुरुषहरूको खाली खाली भयो भने लेडिजहरूको तन्न भएको अवस्था छ, तन्न छ।
भित्र बसेर मोबाइल नखुल्काउनु है।
यहाँ चाहिँ अहिले चाहिँ चाप एकदमै बढेको छ, चाप एकदमै बढेको छ, चाप चाहिँ धेरै बढेको छ। यहाँनिर टिकट काउन्टरमा पनि एकदमै भिड बढेको छ। ओ बा मान्छे उइट। ल यो चाहिँ नुहाउनको लागि ठाउँ है। भिडभाड चाहिँ खुब भिडभाड देखिन्छ यहाँनिर एकदमै। ल बुढी आमा पनि, आमा डुबिसक्नुभयो कि?
हजुर, डुबेको।
कहाँबाट आउनुभयो आमै?
म त गुर्तीबाङबाट।
बुढीबाट सधैँ आउनुहुन्छ?
हजुर।
ए सन्चो हुन्छ, सन्चो हुन्छ।
खै हुन्छ के अरे बाबु, अहिले त बल्ल 2 दिन भयो।
ए नाम के हो नि हजुरको? कति वर्ष पुग्नुभयो?
मेरो 81।
81 वर्ष पुग्नुभयो।
हजुर।
प्रत्येक वर्ष आउनुहुन्छ?
आएँ नि, धेरै वर्ष धेरै सालको आएँ बाबु।
हो।
बिमार भएर धेरै सालको आएँ। अहिले त 10-12 वर्षमा धेरै बिमार त ग्यास्ट्रिक हुन्छ, भाँचेको टुटेको हुन्छ, अरू त के बिमार हुन्छ, पेटको रोग, हात गोडाको हुन्छ नानी।
के के बिमार सन्चो हुन्छ नि? रोगहरू। कति दिन डुब्नुभयो? कहिले आउनु भएको?
अस्ति बिहिबार आएको, बुधबार बिहिबार बाद डुबेको, आज 3 बिहिबार शुक्रबार आज शनिबार 3 दिन भयो।
बुधबार। ए शनिबार आज 3 दिन भयो।
हजुर
अझ एक हप्ता दुई जानुहुन्छ?
हजुर। अब 8 दिनको टिकट लिएको के।
ए ल ल हुन्छ आमा, राम्रोसँग डुब्नुहोस्, सन्चो होस् सबै कुरा है।
हजुर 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 हजुर।
हस् हुन्छ। ल यहाँ चाहिँ सबैजना चाहिँ ए आमाहरू धेरै धेरै ठुला ठुला उमेरका, धेरै धेरै उमेरका, अनि सबैजना चाहिँ यहाँ हुनुहुन्छ। यो खालको चाहिँ म्याडम उहाँ माइजू नुहाइसक्नुभयो के डुबिसक्नुभयो?
एकचोटि मात्रै भयो आजलाई।
ए हो, अहिले खै त्यो चाहिँ थाहा भएन मलाई त।
अब हाम्रो पालो हुन्न होला है। होइन, अब अहिले 3 बजी।
यहाँनिर चाहिँ खाली भएछ। अर्को लटको लागि यहाँनिर प्रिपेयर भइरहेको छ जस्तो छ। यो चाहिँ स्पेसल चाहिँ यहाँनिर, यहाँ चाहिँ हावा पनि चल्दैन, अनि यो तातो पानी डुबेपछि हावा चल्यो भने अलि चिसो हुन्छ, जाडो हुन्छ, त्यो चिसोले असर गर्छ भन्ने पनि होला सायदै। यहाँ चाहिँ मन्दिर पनि छ पूजाआजा गर्नको लागि, यो खालको वातावरण छ। अनि यहाँनिर चाहिँ अहिले सकिसकेको कारणले हामी चाहिँ अर्को लटको लागि वेटिङमा छ है। यहाँनिर यो तातो पानीमा विशेष त उपचार केन्द्र, प्राकृतिक उपचार केन्द्र पनि भनिन्छ यसलाई। प्राकृतिक उपचार केन्द्रको लागि यहाँनिर चाहिँ थुप्रैजना हुनुहुन्छ, गाउँलेहरू हुनुहुन्छ उहाँहरू। ए हामी चाहिँ यो तातोपानी कुण्ड, यो उपचार केन्द्र पनि हुन्छ, प्राकृतिक उपचार केन्द्र। यहाँनिर चाहिँ धेरै ठाउँबाट मान्छेहरू आउने जाने, अनि तपाईँहरू पनि यो ठाउँ नाम नसुनेको त होइन, तपाईँहरूलाई पनि आउन चाहिँ इच्छुक हुनुहुन्छ, समय मिलेको छैन होला, विविध कारण बाध्यता व्यवस्था हुनसक्छ। हामी पनि फर्स्ट टाइम आएर यहाँको एक्सपिरियन्स चाहिँ खुब मजा लाग्यो। अनि हामीसँग एकजना सर हुनुहुन्छ यहाँ, उहाँ चाहिँ हजुरको नाम चाहिँ भनिदिनु न त सर, हजुरको
हजुर नमस्ते, मेरो नाम तुलवीर शिरीष, मेरो घर बागलुङ रामरेखा।
घर चाहिँ? हजुर, यहाँ चाहिँ कहिले आउनु भएको थियो नि यो तातोपानी कुण्डमा?
म 2079 सालको चैत्र महिनामा यहाँ चाहिँ म पहिलोचोटि आएँ।
हजुर हजुर,
के कारणले आएँ भनेर भन्नुहुन्छ भने म त्यतिखेर मेरो वजन भनेको 150 किलो थियो, 150 किलो थियो त्यतिखेर।
150 किलो थियो। हजुर हजुर,
र तातोपानी कुण्डमा आएपछि केही शरीर घट्छ भन्ने बाहिरिया चाहिँ अब कुराहरू सुन्थेँ।
सुन्यो।
त्यस कारणले म यहाँ आएर चाहिँ करिब एक हप्ता चाहिँ डुबेर गएको।
हजुर,
लगभग मेरो चाहिँ 4 किलो वेट त्यतिखेर कम भएको थियो डुब्दै डुब्दै एक हप्तामा।
यहीँ डुब्दै गर्दा एक हप्तामै? एक हप्तामा।
त्यसपछि म गएर तपाईँको मैले चाहिँ बेलुकाको भोजनलाई चाहिँ अभोइड गरेँ, भान्सामा केही परिवर्तन गरेँ र म अहिले करिब करिब चाहिँ तपाईँको 10 महिनामा मैले 35 किलो घटाउन पनि मैले सकेँ।
हजुर, हो, हजुर, ओ 10 महिनामा 35 किलो।
हजुर, म अहिले एक्ज्याक्टली 115 किलो छु।
हजुर,
तातोपानी कुण्डले मलाई चाहिँ शरीर घटाउनको लागि चाहिँ फेरि धेरै सहयोग गरेको छ।
सहयोग गरेको छ।
म अहिले तेस्रोचोटि हो।
हो, तेस्रोचोटि अहिले हुनुहुन्छ। कति दिन भयो यहाँको हजुर?
म अहिले चाहिँ 5 दिन भयो।
एक हप्ता, अझ 2 दिन बस्नुहुन्छ।
अझ 4 दिन चाहिँ म डुब्छु यहाँ।
ओहो, यो प्राकृतिक उपचार केन्द्र जुन चाहिँ तातोपानी छ, यहाँ चाहिँ तपाईँलाई चाहिँ अब आइरहनुहुन्छ, नियमित आइरहनुहुन्छ होइन?
हजुर, म 6-6 महिनामा मेरो आउने प्लान हो।
त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई चाहिँ यहाँ चाहिँ व्यवस्थापन गर्न पर्ने केही चाहिँ देख्नुहुन्छ र?
त्यस्तो व्यवस्थापन गर्न पर्ने चाहिँ यहाँ थुप्रै होलान्, तर म यहाँ आजीवन सदस्य पनि बनेको छु अहिले, होइन।
होला। हजुर, ए
मैले चाहिँ अब 12 महिना अब 365 दिनै जुन बेला पनि आएर म डुब्न यहाँ सक्ने मेरो एउटा चाहिँ त्यो सदस्यता लिइसकेको छु।
सदस्यता लिइसक्नु भएको छ।
र यहाँ थुप्रै अब त्यस्तो चाहिँ व्यवस्थापन गर्न हुने गर्न पर्ने चाहिँ चिजहरू थुप्रै होलान्। म त्यो समितिसित चाहिँ अलिकति चाहिँ बहस गरेको छैन, होइन।
हजुर हजुर,
र पनि अहिले चाहिँ अलिकति चाहिँ के छ त भन्दा भिडभाडको समयमा नियन्त्रण गर्न नसकेको हो कि भन्ने चाहिँ एउटा चाहिँ त्यो मलाई लागेको छ।
हो।
आज पनि अब चाहिँ एकजना महिलाले त्यहाँ कुण्डभित्रै वाकेर अब अहिलेको ट्रिप महिलाहरूको क्यान्सल भयो भन्ने जानकारी आयो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो मानेमा पनि अलिकति व्यवस्थित गर्नुपर्ने चाहिँ देखिएको छ।
ए हुन्छ सर, धन्यवाद। फेरि अरू कुराहरू फेरि गर्दै गरौँला।
Thank you. हस्।
ओके, एकजना नै आउनु भएको रहेछ उहाँ। यो उपचार केन्द्र तातोपानी उपचार केन्द्रमा यस्तो खालको अवस्थाका बिरामीहरू पनि आउनुहुन्छ। उहाँहरू कहाँबाट आउनुभयो कुरा गरौँ। नमस्ते दिदी, कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभएको?
भन न, केही नै हुन्न क्या।
कहाँबाट आउनुभएको नि हजुर?
पागल के छ यस्तो बताऊँ न हाम्रो सरलाई
जे होस्, तपाईँ चाहिँ के भन्नुभएको? एक्सिडेन्ट घटना भएको कि?
रुखबाट खसेको।
ए रुखबाट खसेर?
अहिले केही नै हुन्न क्या।
ए ए ए
हाँस्ने होइन, यस्तो यस्तो भएर म यस्तो सन्चो भएँ, केही बिर्सेको भएँ भन्ने होइन क्या।
यो हामी तातोपानी कुण्डमा उपचारको लागि आउँछौँ, प्राकृतिक उपचारको लागि आउँछौँ। तपाईँको खुट्टाहरू केही फ्र्याक्चर भयो होला होइन, तपाईँलाई सन्चो भएको अनुभव गर्नुहुन्छ कि? ल ल हुन्छ, ल ओके ओके, धन्यवाद धन्यवाद। ल आमाको नि खुट्टा नै त्यस्तै भएछ।
ओ आमाको लागि नै बोल्नु त ल, यस्तो के भयो?
आमा नमस्ते, कहाँबाट आउनुभयो हजुर?
हामी धम्जाबाट।
धम्जाबाट। ए धम्जाबाट आउनुभएको रहेछ। के को खुट्टा चाहिँ?
खुट्टा मर्केको।
ए ए ए भर्खरै हामी यो तातोपानी कुण्डको यो समितिको अध्यक्षसँग पनि कुरा गऱ्यौँ। उहाँसँग थोरै जानकारी लिउँ भन्ने चाहिँ सोचिरहेको थिएँ मैले। उहाँ चाहिँ कारणवश बेनी झर्नु भएको रहेछ। हामी यहाँ तातोपानी कुण्डमा उहाँसँग केही समयपछि त भेट्ने चाहिँ उहाँले कुरा गर्नुभएको छ, तर समय मिलाउँछु भन्नुभएको छ। तर उहाँ चाहिँ तल गएको कारणले हामी बसिँदैन पनि होला। बसेछ भने उहाँसँग को के छ त यसको विषयमा पनि कुराकानीहरू गरेको तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ भने यति बेला हामीलाई चाहिँ यो होटेलमा आएर खाना खाने तयारीमा छौँ। यति बेलासम्म हामी यो प्राकृतिक उपचार केन्द्र जुन तातोपानी कुण्ड छ यहाँतिर चाहिँ थुप्रै मान्छेहरू अपाङ्ग अशक्तदेखि लिएर बुढाबुढीदेखि लिएर बालबच्चादेखि लिएर सबै खालको कुराहरू, सबै खालको एजको मान्छेहरू अथवा सबै खालका रोगहरू समेत भएका मान्छेहरूलाई हामी यहाँ भेट्यौँ अथवा देखिरहनु भएको छ। र यो गर्दै गर्दा यहाँको थोरै आम गुनासो चाहिँ के छ भने र मलाई पनि लाग्यो के भने जुन चाहिँ यहाँ चाहिँ अलि बिरामी पनि कस्तो टाइपको भन्ने कुरा चाहिँ ठ्याक्कै नखुलेको र कसैलाई प्रेसर सुगरहरू अन्य कुराहरू पनि नर्मल त्यो चेक जाँच नगरिकन भित्र तातो पानीमा डुब्दाखेरि कसैलाई बोमिट हुने, कसैलाई चाहिँ ढल्ने त्यस्तो खालको चाहिँ समस्या भएको कारणले सामान्यत ब्लड प्रेसरहरू चेक गरेर मात्रै त्यहाँभित्र लग्यो भने राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। र सबैले यो चाहिँ भन्नुभएको छ यहाँ आउनेहरूले। मैले पनि अहिले बोमिट आउला आउला टाइपको चाहिँ भएको छ है। मेरो चाहिँ आफ्नै कारण होला, आफ्नै बडी स्ट्रक्चरको कारणले हुनसक्छ। कसैले चाहिँ त्यहीँ बोमिट गर्दै थिए, बोमिट गरेकै कारणले चाहिँ सुनिहाल्नुभयो त्यहाँनिर एउटा लेडिजको ग्रुप चाहिँ त्यहाँ बन्द गरेको छ, कुण्ड नै यति बेला बन्द गरेको छ। त्यस्तो खालको कुराहरू सामान्य चेक जाँच गरेर अनि बल्ल कुण्डमा प्रवेश गराइयो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अरू त यो ठाउँमा भएको कुराहरू सामान्यतः सुधार हुँदै गएका छन्। समितिहरू रहेछ, मान्छे भिडभाड छ, भिडभाडलाई थोरै कन्ट्रोल गर्ने व्यवस्थाहरू भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ है। तातोपानी कुण्डमा डुब्न आउने सेवाग्राहीलाई म्याग्दी नदीको चिसो पानीमा पाइने असला माछा पोसिला खुराक बनेका छन् भने जिल्लामा आउने पर्यटकलाई गतिलो कोसेली बनेको छ असला माछा। म्याग्दी नदीमा पाइने असला माछा कुण्डमा डुब्न आउने बिरामी तथा पर्यटकको रोजाइमा पर्ने गरेका छन्। बजारको छेउमै रहेको म्याग्दी नदीको चिसो पानीमा पाइने असला माछा निकै नै स्वादिलो हुने भएकोले तातो पानीमा स्नान गरेपछि बिरामीले यहाँका माछालाई पौष्टिक आहारको रूपमा प्रयोग गर्दछन्। घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकले कोसेलीको रूपमा असला माछा लिएर जाने गरेका छन्। अन्यत्र पाइने माछाको स्वादभन्दा यहाँका माछा बढी स्वादिष्ट हुने भएपछि पर्यटकले रोज्ने गरेको पाइन्छ। ताजा माछा प्रति केजी 1700मा बिक्री हुने गरेको छ। साथीहरू, हामी चाहिँ अब यो होटेलमा बसेका थियौँ। अब भने हामी फर्केको हाम्रो मिस्टर हिलम्यान युट्युब च्यानलमा भएको यो ब्लग कस्तो लाग्यो एकचोटि हेरेर कमेन्ट गर्नुहोस् है, सब्सक्राइब गर्न बिर्सनु होला। चलो कसो ल, धन्यवाद है, फेरि फेरि भेट्दै गरौँ ल। ल बाबाई है, अब बाबाई।
बाई बाई गर, बाई बाई।
एकछिन एकछिन। ल ल, कस्तो लाग्यो तपाईँको तातो पानीको यो बसाइ? ठिक छ नि? अब दोस्रो साथीहरू, हामी चाहिँ अब बेनीतर्फ लागेको 1:40 बजेको छ। अब हामी आधा घन्टा 45 मिनटमा बागलुङ पुग्छौँ है त।